ल। त्यो दाइ अघिल्लो दिनै फोन गर्नु भने। खै। तिम्रो तालले त भन्नु न फेरि। फुल कति हजार चाहिन्छ अरे बेबी? मेरो तालमा
10,000 जतिको फुल चाहिँदो रहेछ।
पोहोर बिहान।
दियोहरू त्यो उसमा हाल्न, पालामा हाल्नलाई डल्लो बत्ती बनाउने, फुलबत्ती।
ए, त्यो अर्को होइन?
फुलबत्ती सजिलो हुन्छ कि।
उयो होइन त्यो?
अब हो त, बन्द गरिदिउँ, बन्द गरिदिउँ। अलिक खुम्चिएको हो नि है यो तर।
के को पात ल्याएको यो?
यो इन्डोर प्लान्ट भनेको थिएँ नि मैले, यो हो नि इन्डोर प्लान्ट हो नि खासमा। दुबो भन्छ के भन्छ।
के बनाउन खोजेको यसमा गर्ने त?
होइन, यसैमा गर्ने, यसैमा ठुलैमा राख्नु न त्यो।
ठुलोमा गर्ने?
फुल छर्किने मात्र हो के चाहिँ
ए, यसमा चाहिँ त्यसरी।
के भइरहेछ यो? धेरै राम्रो भयो त है। कति राम्रो भएछ, आहा। यसमा दियो चाहिँ कता राख्ने हो त? तिमीलाई चाहिँ कसले छोरी दिनु त?
कटरमा तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा। राम्रो भयो।
कति राम्रो, कति राम्रो भयो।
बिहानदेखि लागि परेको। ल।
गजबले भयो त यता त।
दामी भयो है।
ए त्यो भएको हालिदेऊ न झोबो झोबो हरियो।
यहाँ हालिदिनु लाग्यो, अरू पनि छ कि भनेर कि।
ऊ त्यो गाग्रीको मुखमा पनि राख।
कतिको पुग्छ भनेर हेरेँ, पुग्दो रहेछ।
अरू पनि छ भित्र छैन?
छैन, खोइ दिनु।
ए
भन्ने भइगयो नि है। अब चाहिँ साँच्चै तिहार जस्तो भयो। प्लास्टिकमा हेर्नु त जानु त कौडाहरू
यहाँ अलि लाइट नहुँदो रहेछ नि फोटो खिच्न त।
गएर लिएर आउनु।
त्यो प्लास्टिक त तल पो थियो त यार। यस्तो अँध्यारो आयो यार यो त।
यो बाल्ने हो। त्यहाँ लाइटर थियो नि त्यहीँ।
कहाँ ल्याउनु पऱ्यो यो समात त।
यो बालेर ल्याए नि हुन्छ, लिनु। सेल त कस्तो चुटुक्कको भएछ त, ठ्याक्कै दियो हटाउने सेल हेर्नु नि त्यहाँ
बनाएको
नापेरै बनाएको, ठ्याक्कै टक्रकै मिलेछ त। ए ल ल, यस्तो हावा चल्यो।
त्यहाँ इँटा छ नि पछाडि, त्यो ल्याऊ ल।
ल अब दियो यता नि बालिदिउँ न त। है
धारामा एउटा बाल्नु कि है?
बाहिर धारामा
त्यो बोरिङको छेउ
गेटमा राख्नु पर्थ्यो होला हामी यार।
भुइँतिर राखिदिउँ न, मिल्दैन।
त्यहाँ नराख्नु, त्यहाँ नराख्नु, भुइँमा राख्नु पऱ्यो।
त्यो के होला र?
त्यहाँ झ्याल झ्याल खोल्छ नि,
खोल्दैन झ्यालमा बत्ती
अनि दैलोमा पनि त राख्नु पऱ्यो नि त।
दुईवटा राख्नु पऱ्यो त यता।
दैलोमा बत्ती पनि हुनु पऱ्यो नि त।
त्यहाँ पनि पर्छ। त्यहाँ बत्ती राख, पूजा गर्नु पऱ्यो झोलामा।
कि दुईवटा राख्नु कि एउटा राख्नु? एउटा त के राख्नु?
उता पनि राख्ने, ऊ त्यहाँ गेटमा नि एउटा राख्नुपर्छ।
ल
त्यो बाल्नै अप्ठ्यारो भयो त हौ। तेल पनि थोरै भएछ जस्तो लाग्यो।
लिनु, यसलाई राखिदिनु काम।
ओहो ओहो, सुनको त त्यो बत्तीको बाल्ने यस्तै हो, ढल्किने।
अर्को बत्ती चाहिँ सजिलो है बाल्न चाहिँ।
हात पोल्छ यसरी।
भिडियो नै गर्छु म।
अर्कै बत्ती नै बाल्नु पर्ने
सजिलो होला भने बाल्न चाहिँ अप्ठ्यारो के हो।
मैनबत्ती नै चाहिन्छ होला एउटा है।
मैनबत्ती ल्याएन,
एउटै छैन त,
नल्याएपछि यो बाल्ने कहाँबाट आउने?
अनि न पहिलाको छ कि भने
खोइ यादै छैन नि।
तिमीलाई अप्ठ्यारो भयो म बालिदिउँ।
बाल्दिनँ म, यस्तो ठाडो ठाडो बनाउँछु, तपाईँहरू बालिदिँदै भरे
एउटा कागजहरू बालेर ट्याक ट्याक हुन्थ्यो, त्यसरी बाल्थेँ म माथि।
ठाडो हुन अप्ठ्यारो रहेछ कि है।
उ यहीँ यो दुइटा
अलि थिचेर बिचमा राख्नुपर्छ।
पानी त कपाल छोयो। आउनु आउनु।
भिडियो खिच्न दिएन नि यस्तो राम्रो राम्रो ठाउँमा।
यहाँ राख्नु,
पूजा पनि गर्नु चक्कर। बल्ल बल्ल ठाडो भएको छ, सबै सुकिसकेको छ फेरि। हाते खै।
छैन बोले त। त्यो छोड्दै छोड्दै त्यति भए पुग्छ क्या अहिले।
भयो त्यहाँ जाउँ माथि।
योलाई नि कुना कुना चाहिँ राख्नु पर्थ्यो होला, अलि हावाले कम हान्थ्यो कि।
कुना कुना च्यापिदिनु हुन्छ। बोकेर आउनु
पर्छ। कुचोको नजिकै अर्को मूल कलश बनाउनु होला र
बजाइदिनु न,
के
बीच भागमा लक्ष्मी माताको
पूजा चाहिँ गर्न पाएन, अब खिचा खिचै छ।
के बजाउने?
मूर्ति
त्यहाँ यस्तो बाल्ने मन्त्र छ अरे कि, दियो बाल्ने मन्त्र।
के लक्ष्मीको भजन?
बत्ती बाल्ने सुरुको लगान त्यो त बत्ती बाली हो गणेशको पूजा गर्न त्यो लगाएको छ अनि त्यहीँ आयो के।
अँ भने खिच्नै मात्र हतार छ।
ए ऊ यहाँ ऊ राखिदिनु पर्थ्यो नि है, पञ्चामृत र ऊ त्यो जलै हालेको छैन नि त्यहाँ त।
अँ हालिदिउँ न लु, कुन हाल्ने अब?
अब म आमाले कतिखेर कहाँबाट के भेटेँ अब
बालिदिउँ त्यसो भए।
बाल न त
जुन बाले नि हुन्छ यो,
एउटा एउटा बाला
शुभकामनाएं।
जुन बाले नि हुन्छ।
माता लक्ष्मी श्री गणेश की कृपा से सभी के घर में मंगल हो।
मलाई खालि यसले पोल्छ कि भन्ने डर लाग्दो रहेछ के।
नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शंख चक्र गदा हस्ते महालक्ष्मी नमोस्तुते। नमस्कार दोस्तों, मैं अम्बेश आचार्य आर्था चैनल के द्वारा।
यहाँ त आएर यहाँ त
ल भयो, अब गणेश आइपुग्यो, त्यसलाई नि हुन्छ। भगवान् त अलिकति बाङ्गो हुनुभएछ है।
के भयो फेरि?
अब के
यता दुबो थियो नि त अघि, कता राखेको दुबो?
उयो
ए दुबो यहाँ राखिदिनु पर्छ।
ओम जय लक्ष्मी माता।
पूजा गर्ने चाहिँ लगाउनु छैन, भजन अहिले लगाएर।
कहाँ पूजा गर्ने भने अब भेट्नु पर्यो नि त, के चाहिँ हुन्छ पूजा गर्ने?
मम्मीलाई देखाइदिनु न, मम्मी चिन्नुहुन्छ कि?
कहाँबाट चिन्छन् भने मम्मीकोमा देखाउँछ होला क्या, त्यही हेरेको हेरे भएर
अँ त्यही कुबेर सुवेदीको हेरेको थिएँ नि त मैले दिउँसो, त्यही भनेको कि मैले।
पख्नु अब त्यसको खोज न को यो कुबेर सुवेदी भन्ने।
यहाँ हामीसँग बाटेको धुप छैन।
बाटेको धुप थियो, कता राखेँ कता, त्यो अस्ति पन्साएर भेटिनँ अघि थियो।
ए बाटेको धुप बालेर राख्नुपर्ने नि त।
महालक्ष्मी पूजा 2081 दीपमाली।
अँ
औँसीको अँध्यारो रातमा पनि माता लक्ष्मीको पूजा गरेर, आराधना गरेर, स्तोत्र वन्दना स्तुतिहरू गाएर, अखण्ड बत्तीहरू प्रज्वलन गरेर, अझ देउसी भैलेहरू गाएर महालक्ष्मीलाई घरमा
अखण्ड बत्ती चाहिँ यता भेट्छ होला तिमीले?
भेट्दैन भेट्दैन, भेट्यो भने कलश सार्ने कि नि, त्यो पनि सार्नु।
भित्राउने तयारी गरिरहेका छौँ। यमपञ्चक प्रारम्भ भइसकेको छ। अब महालक्ष्मीलाई भित्र्याउँदैछौँ, तर पूजा कसरी गर्ने, कति बजे गर्ने?
पानी ल्याउनु पर्यो नि त
ओम महालक्ष्मी नमः।
त्यही हो,
अभ्यन्तर सूची श्री सदा।
होला।
अब कलशसहित सबै तीर्थहरूको पनि आवाहन।
यही होला ल।
ओम महालक्ष्मी नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, आज यहाँहरू समक्ष हामी महालक्ष्मीको पूजा कसरी गर्ने, पूजा सामग्रीहरू के के हुन् र सम्पूर्ण मन्त्र उच्चारण सहित यहाँहरू सम्पूर्ण पूजा विधिहरू सहित सामग्रीहरू तयार गरेर साथमा
मोबाइल चाहिँ लिएर आउनु न, चेन्ज गरिराख्नु भएको छ नि त। बनिसक्नु।
कुन भिडियो थियो हामी?
आफूले घरमा महालक्ष्मीको पूजा गर्न सक्नुहुनेछ।
यही भने सुनिरहेको छु त, यही होला।
पहिले एक दुईचोटि सुनेर बुझेर अनि यहाँहरूले घरमा पूजा गर्न
कुन लगाएको?
त्यही चाहिँ कुबेर सुवेदी भन्नेको होइन,
सक्नुहुनेछ। सर्वप्रथम महालक्ष्मीको लागि पूजाका
हो, त्यही होला।
त्यति मध्येको कुन चाहिँ हो त के थाहा?
लागि आवश्यक सामग्री, सरसामग्रीहरू
कहिले भेट्यो अरे?
खै म भेट्छु
आफ्नो सामर्थ्य अनुसार तयारी गर्नुपर्दछ।
ए अहिले भन्ने
पढ्न नि आउँदैन त्यसलाई।
सर्वप्रथम लक्ष्मीको प्रतिमा चाहे
यही होला
लक्ष्मी पूजा आज कसरी गर्ने?
सुनको होस्, चाँदीको होस्, फोटा
यही सुने
अँ त्यही हो के,
हुन्, तस्बिर हुन्, यी
हो।
अँ
सामग्रीहरू आवश्यकता पर्दछन्।
अनि तपाईँ चाहिँ त्यसमा
त्यही हो त्यही हो।
16 सुते बाती, ठुलो दियो एउटा
त्यही हो,
त्यही हो के, म त्यही हो भन्नु त।
अखण्ड बाल्नको लागि र तिलको तेल। पूजाका सामानहरूमा केसरी, अबिर, सिन्दुर, श्रीखण्ड
त्यसबाट
अब हाम्रो पण्डित हाम्रो
चन्दन अथवा कुनै रक्तचन्दन, रातो अबिर, जौ, तिल, अक्षता, फुल,
छोप पर्छ।
अब मन्त्री
कमलको पनि फुल प्राप्त भए भने राम्रो हुन्छ, नभए अरू गुलाबका सुगन्धित फुलहरू, फुलका मालाहरू, मखमली फुल, दुबो आदि। नैवेद्यमा मखानाको खीर पनि तयार गर्न सक्छौँ, लड्डु मिठाईहरू, नरिवल, नरिवलको जल, सेलरोटी, पुरी, मिठाई, पान सुपारी आदि पनि आफ्नो सामर्थ्य र श्रद्धाले तयारी जुटाउन सक्दछौँ। फलफुलहरूमा बिमिरो, कटुस, ओखर, अन्य केरा, सेउ आदि गरेका फलफुलहरू पनि महालक्ष्मीको लागि तयारी गर्न सक्दछौँ।
भजनै गाएको थियो त्यसमा भजनै गाएको थियो।
साथसाथै महालक्ष्मी सहित गणेश भगवानलाई अर्पण गर्नको लागि पञ्चामृत, पञ्चामृतमा दुध,
यो सबैले सुन्नु त के के सामान चाहिन्छ भयो कि यो सामान पछि स्किप
त्यही त छ।
दही, घिउ, मह, चिनी मिसाएर पञ्चामृत तयार गर्नुपर्दछ।
गर्नु न, के के सामान चाहिन्छ र कसरी गर्ने भनेर
सो सुते बाती पनि हामीले
त्यही हो कि सामान
त्यही हो।
पवित्रो वा सर्वावस्थां गतोपि वा कुराहरू राखिदिने, नभए दुबो राखिदिने, साथमा तिल राखिदिने।
यसले भने नि के के राख्ने भनेर त्यही बेला सँगसँगै जानु पर्यो होला क्या।
विशेष गरेर महालक्ष्मीको पूजा गर्दा आफ्ना घरका गरगहनाहरू पनि राख्न सक्छौँ, कमलगट्टा, साथसाथै गएर कौडाहरू भए, गोमती चक्रहरू भए, श्रीयन्त्रहरू छन् भने पनि यिनीहरूलाई पनि धोइधाई प्रक्षालन गरेर शुद्ध बनाएर महालक्ष्मी पूजाको लागि यी सबै सामग्रीहरू जुटाउनु पर्दछ।
उही धोएर पो राख्नुपर्ने रहेछ, धोएर ल्याउनु न।
कुन
अब हामी साथसाथै गएर
उयो
मूर्ति
होइन,
कौडाहरू भए, गोमती, बेसार, सर्वौषध पर्दछ।
त्यो गौमती चक्र कौडा
साथसाथै अन्तिममा गएर पूर्ण पात्रो र त्यस पछाडि गएर कलश र गणेश भगवानमा चढाउनको लागि 2 देखि 5 वटासम्म महालक्ष्मीलाई पनि जनै, सुपारी, फल आदि पनि तयार गर्न सक्दछौँ।
परेन ल जनै सुपारी चलाइ
ल्याएको छु यहाँ।
आँप बरपिपलका पत्ताहरू पनि हामीले नभए पनि आँपका पत्ता, पञ्चरत्न
उहाँ त के गरी पूजा गर्न पुग्नु त है?
कहाँ
यहाँ
अथवा बेसार,
गणेशलाई ए
कलश त
सर्वौषधि, रायो, सर्स्यौँ आदि पनि तयारी गरेर महालक्ष्मी पूजाको लागि यी
के के चढाउने दुबो चढाउने?
अलिक बिस्तारै गर्नु पर्ला त है।
सामग्रीहरू र धानका लाभाहरू पनि तयारी गर्न सक्दछौँ।
जल चढाऊ।
साथसाथै दर्शकवृन्दहरू, हामीले महालक्ष्मी पूजाको लागि विशेष गरेर महालक्ष्मीको पूजा गर्दा आफ्ना घरका गरगहनाहरू पनि राख्न सक्छौँ,
ल अब एकचोटि चढाउनु, तिनचोटि।
यहाँ यो जल, यो कुश पनि एउटा कलशमा चाहिँ राख न।
कमलगट्टा, साथसाथै गएर कौडाहरू भए, गोमती चक्रहरू भए, श्रीयन्त्रहरू छन् भने पनि यिनीहरूलाई पनि धोइधाई प्रक्षालन गरेर शुद्ध बनाएर
श्रीयन्त्र त हाम्रो तपाईँ दाइको थियो है।
कहाँ
महालक्ष्मी पूजाको लागि यी सबै सामग्रीहरू जुटाउनु पर्दछ।
उही यसो लगेर उहीबाट गर्नु सजिलो हुन्छ। ल।
अब हामी महालक्ष्मीको पूजा प्रारम्भ गर्न गइरहेका छौँ।
के बजाएको होला यस्तो?
पूर्व उत्तरी आफ्नो पूजा कोठामा आसन धारण गरेर पति पत्नी सहित दम्पति सहित गएर अथवा
सँगसँगै गर्नु रे क्या, यसले भन्छ त्यसले भन्छ त्यही त्यही गर्ने त।
अँ त्यही भने मैले त्यही
जो घरका अग्रश्रेष्ठ हुनुहुन्छ फेरि पानी राखिदिनु होला
ल के चढाउनु पर्छ फल?
सुन्नु न,
र पानी पछाडि त्यही जलमा कुशका टुक्राहरू छन्, कुशका टुक्राहरू राखिदिने, नभए
यो अक्षता
हाल्यो
दुबो राखिदिने, साथमा तिल राखिदिनु होला।
मैले सबै थोक चढाइदिएँ।
मैले बिस्तारै बनाएको के
ल तिल पनि राखेँ।
अब त्यस पश्चात त्यस कर्मपात्रमा जौ राखिदिनु होला,
भ्याइँदैन नभए
कर्मपत्रमा जौ राख्ने,
चन्दन राखिदिनु होला अनि
राखिसकेँ मैले अघि नै।
चन्दन
रातो अक्षताहरूले पूजा गरिदिनु होला, फुल राखिदिनु होला।
चन्दन अक्षता सबै हो के यी पूजा गर्नाले। लु के
यसलाई ध्यान पूजा गर्ने।
तत्पश्चात त्यो तिलानीको कर्मपात्रको जलले पूजा गर्ने वरिपरि छर्किदिनु होला।
हामीले विधि यसो यसो गरेर अघि गरेर त्यतिकै राखेको रहेछ।
ओम अपवित्रः पवित्रो वा सर्वावस्थां गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तरः शुचिः।
चाहियो त अर्को बाजे।
श्रीहरि पुण्डरीकाक्ष पुनातुः मङ्गलमूर्तये नमः।
हामी त मडन टाइपको भयो।
अब तत्पश्चात अर्घको पनि स्थापना गर्नुहोला।
तत्पश्चात चाहिँ त्यहाँ एउटा केरा
केरा
अर्घ स्थापना गर्नको लागि चाहिँ दहीमा अर्घ्य,
साइजको केरा यसलाई कता फर्काउनु?
यता फर्काउ न, यता
तत्पश्चात अब अर्घ्य स्थापना गर्न गइरहेका छौँ। महालक्ष्मी सहित गणेश भगवानलाई सबै देवी देवताहरूलाई अर्घ्य प्रदान गर्नुपर्दछ र अर्घ्यमा यहाँहरूले अर्घौतो छ भने
पानी कम छ
कर्ममा पानी हालिदिनु पनि भयो छैन।
अर्घौतोमा नत्र कुनै शुद्ध
छैन।
पोखियामा
पात्रमा दही राख्ने
पोखिया
यही पोखिया त यो
अनि त्यसमा तिल जौ राखिदिने,
अलिकति पानी हाल, उयो राखे पनि हुन्छ है।
त्यही अर्घ्यमा त्यस पछाडि दुबो राखिदिने एउटा
तिल चाहिँ हाल्नुभयो,
दुबो रे दुबो उहाँ
दुईटा, केराको फल छ
हाल्छ हाल्छ त्यो।
नगर।
भने अथवा सिङ्गो फल राखिदिने,
यो जल पनि यहीँ राख।
ल
सिङ्गो फल त्यहाँ अटेन भने भुइँमा राखिदिने।
अर्को सिङ्गो फल एउटा।
तत्पश्चात सर्स्यौँ छ भने
पर्दैन, अटेन भने
त्यही भने ऊ यहाँ उस राख एउटा
सर्स्यौँहरू पनि लगेर राखिदिने, एउटा फुल राखिदिने, चन्दन
सर्स्युको तेल
सर्स्युको दाना भने सर्स्युको दाना ल्याइन त्यहीँ थियो।
राखिदिने, अक्षता राखिदिने।
ल सर्स्युको दाना नमो नमो।
अब त्यस पछाडि त्यो अर्घलाई यसो हात देखाउने, आफ्ना दुईटा हातहरूले अगाडि देखाउने।
दुईटाले देखाउने।
ओम गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। ओम दशकलात्मने वह्निमण्डलाय नमः। ओम द्वादशकलात्मने सूर्यमण्डलाय नमः। ओम षोडशकलात्मने चन्द्रमण्डलाय नमः।
छिटो छिटो बना न साह्रै
हात देखाइरहने।
अँ भनेपछि अलि ढिलो भयो कि अब यो त
अब धेनु मुद्रा, मत्स्य मुद्रा, शङ्ख मुद्रा, अङ्कुश मुद्रा अर्घ्यमा देखाउने।
यस्तो यस्तो
उता जाने त
त्यस पछाडि अब दाहिने शङ्ख छ भने त्यो शङ्खमा पनि शुद्ध जल भरिदिनु पर्दछ।
यो शङ्खको त उतै राख्नु
शुद्ध जल भरिने, एउटा दुबो पहेँलो चन्दन लगाइदिनु होला त्यो जलमा।
जग त छ, यो दुबो त यहाँ राखेको यो फुटेको रहेछ, यसको अर्को उतै बसेको कहाँ राख्नु त?
दाहिने शङ्ख नहुनेहरूले त्यही अर्घ्यलाई नै अर्घ्य सम्झिनु होला। दाहिने शङ्ख हुनेहरूले त्यो शङ्खमा चाहिँ जल भरेर राखिदिनु होला।
एउटा दुना उ त्यहाँ
शङ्खादौ चन्द्रदैवत्यं कुक्षो वरुणदेवता पृष्ठे प्रजापतिश्चैव तस्मात् शङ्खं प्रपूजयेत्।
यो नानी उता है राखेको थिएँ मैले।
अब हामी तत्पश्चात अब
यहीँ छ त।
हो यही नराख,
महालक्ष्मीको पूजा गर्न जाँदैछौँ। त्योभन्दा महालक्ष्मीको पूजाभन्दा अगाडि सर्वप्रथम दियोको संक्षिप्त पूजा गर्नेछौँ, कलशको पूजा गर्नेछौँ, गणेशको पूजा गर्नेछौँ अनि महालक्ष्मीको पूजा गर्नेछौँ। अन्य
सबै ढल्यो।
अडिँदै नअडिने भएछ है।
दीपावलीहरूको अनि बत्तीहरूको पनि प्रज्वलन गर्दैछौँ। अब सर्वप्रथम हामी
यो ठाउँ न ढल्यो यो त।
अडियो
शुद्ध भएर पवित्र भएर बसेका छौँ। अब हामीले अगाडि ठिक तयार पारेको दियो बाल्नु पर्दछ।
बाल्छ।
ओम दीपं प्रज्वाल्य दियोलाई बाल्दिने।
बाल
ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायतः श्रोत्राद् वायुश्च प्राणसमुखा दग्निरजायतः।
यहाँ छ नि त झिक्नु। यही त सानो सानो सबै
ओम दीपाय नमः। ओम दीपनारायणाय नमः। अब जुन तिलानीको पानी छ कर्मपात्रको जलले दियोलाई वरिपरिबाट आवाहनं समर्पयामि, आह्वान गरिदिने दीपनारायणाय नमः। त्यस पछाडि अब महालक्ष्मी दीपसहित सबै देवी देवताहरूलाई पूजा गर्नको लागि शुद्ध पात्रद्वारा जल चढाउने।
समर्पण
पादयो पाद्यम समर्पयामि। अब हस्तयो अर्घ्यम समर्पयामि। अघि हामीले अर्घ तयार गरेका छौँ, त्यो अर्घ्य पनि अब चढाइदिने।
अर्को
हस्तयो अर्घ्यम समर्पयामि दीपनारायणाय नमः।
अर्को
अब शुद्ध आचमनीयम जल छ, अर्को पञ्चपात्रको शुद्ध जल छ भने त्यो शुद्ध जल पनि थोरै कुनै चम्मचहरूबाट चढाइदिने। ओम आचमनीयम जलम समर्पयामि श्री दीपनारायणाय नमः। तत्पश्चात गएर अब पञ्चामृत पनि चढाइदिने। पञ्चामृत तयार गरेका छौँ बटुकाबाट। पञ्चामृतम समर्पयामि दीपनारायणाय नमः। अब पञ्चामृत पछाडि फेरि कुनै त्यहाँ शुद्ध जल छ, त्यो शुद्ध जल चढाइदिने। शुद्धोदक स्नानं समर्पयामि दीपनारायणाय नमः। केही वस्त्रहरू छन् भने वस्त्र लगाइदिने, नभए मोली छ भने मोली लगाइदिने, नभए रातो पुष्प चढाइदिने दियोमा। चन्दनम समर्पयामि। अब रातो पुष्प पछाडि चन्दन चढाइदिने, सिन्दुर चढाइदिनु होला। अबिर चूर्णम समर्पयामि, अबिर चढाइदिनु। त्यस पछाडि तिल जौहरू पनि चढाइदिने थोरै थोरै। लक्ष्मी हाम्रो घरमा आउनुहोस् यो भाव गर्दै तुलसीको बोटमा दियो राखिदिन सक्नुहुन्छ। तत्पश्चात गएर घरको आँगनमा घरका मूल दुईवटा द्वारमा पनि अवश्य महालक्ष्मी आउनुहोस् भनेर दुईवटा ज्योतिहरू, दुईवटा दियोहरू द्वारमा राखिदिने, आँगनमा राखिदिने, वरिपरि झिलिमिलीहरू बालेका ठाउँमा खेतबारीहरूमा पनि लगेर यी प्रज्वलन ज्योतिहरू राखिदिन सक्नुहुनेछ।
हाम्रो खेतमा बालेको बाल्ने
अब यसो गरिसके पछाडि 16वटा बत्ती प्रज्वलन गरे पछाडि आरती, कपुर आरती देखाइदिनु महालक्ष्मी। आज हामी हजुरलाई घरमा सदा सर्वदा घरमै राख्छौँ।
होइन, खै त कपुर।
आज हाम्रो घरमा पूर्ण रहेर हाम्रो सेवाद्वारा, हाम्रो भक्तिद्वारा हजुर प्रसन्न हुनुहोस् भनेर कपुर आरतीहरू दर्शन
अघि नै त्यहीँ झिकेर राख, पग्लियो कि
ए राखेछ, भइहाल्यो,
गराइदिने महालक्ष्मीलाई।
राखेको छ, राख्नु त अर्को लिएर आउनु त
अब महालक्ष्मीलाई हातमा पुष्पाञ्जलीहरू लिएर प्रार्थना गर्नुपर्दछ।
पर्दैन।
त्यो भुइँमै राखेँ क्या त्यो पनि
सबैजनाले ध्यान गर्ने, पूजामा बस्नेहरूले अरूले पनि क्षीरोदा विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्।
त्यहीँ राख्नु
यो मन्त्र पनि 108 चोटि जाप गर्न सक्नुहुनेछ। श्री सूक्त, पुरुष सूक्तहरू पाठ गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो तल डिस्क्रिप्सनमा अन्य भिडियोहरूका लिङ्कहरू रहेका छन्। 11 चोटि पनि श्री सूक्त पाठ गर्नुहोस्। आफू बस्न भ्याउनु भएन भने पनि म्युजिक प्ले मनद्वारा, भावनाद्वारा महालक्ष्मीलाई आफ्नो घरमा बोलाउनु होला।
यो बालौँ न, यो खै भने लाइटर त
र कसै कसैले भोलिपल्ट बिहान पुनः एउटा पात्रमा अन्न राखेर त्यहाँ एउटा सुपारी फल राखेर भेटी पैसाहरू राखेर पूर्ण पात्र मैले गरेँ भनेर महालक्ष्मीलाई पूर्ण पात्र अर्पण गर्ने अनि देवीलाई पुनः चाहिँ सामान्य चन्दन अक्षताले फुलले पूजा गरेर देवीको चाहिँ महालक्ष्मीको विसर्जन त हुँदैन तर पूजा सामग्रीहरूको विसर्जन हुन्छ र महालक्ष्मीका फोटा तस्बिरहरूलाई घरमै राख्ने र हामीले कौडा कमलबट्टाहरू राखेका छौँ, गोमती चक्रहरू छन् भने हाम्रा पूजा गर्ने स्थानहरूमा तिजोरीहरूमा राख्ने र मूल घडाका जलहरू आफ्नो शिरमा घर वरिपरि छर्किदिने, बाँकी रहेको जलहरूलाई फुलबारीमा लगेर विसर्जन गर्ने।
ल मम्मी यो गर्नु, तपाईँ धुप बाल्नु, म घन्टी बजाउँछु। उठ उठेर गर्ने होइन? ल सक्यो अब, ल उठ्नु।
अरू फुलपातीहरू हामीले पवित्र ठाउँमा विसर्जन गर्ने, चामलहरू रहेका छन् भने दिन गरिब दुखी गरिब गुरुबाहरूलाई प्रदान गर्ने,
ल
ल आरती,
केही भेटी दक्षिणाहरू रहेछन् भने हामीले
अलि अगाडि जाऊ।
अब आरती बजा।
कुनै ब्राह्मणलाई घरको अर्पण गर्न सक्दछौँ। त दर्शकवृन्दहरू, मैले यहाँहरूलाई महालक्ष्मीको व्रत पूजा
कस्तो ढाड दुखेछ।
धीमहि तन्नो लक्ष्मी।
यो होइन।
के हो नाम?
धर्म दर्शन भन्ने हो।
खोइ के हो अब यो के हो?
हो कि खै होला।
बजाइदियो नि, बजाइदियो एउटा
जुन भयो नि आरती बजाइदेऊ न, कुरिसक्यो।
लक्ष्मी आरती भनेर हानिदियो नभए।
पूजाको लागि अघि हामीले तयार गरेका छौँ सामग्रीहरू आफ्ना प्लेटहरूमा थालीहरूमा सजाएर राख्नुपर्दछ। अब यसरी चढाउँदै जाने, तिलान समर्पयामि, जवान समर्पयामि। अब रातो अक्षता पनि अर्पण गरिदिने दियोमा, अक्षतान समर्पयामि। अब राता पुष्पहरू पनि दियोमा लगाइदिने। रातो चन्दनले दियोको जुन बलेको भाग हुन्छ त्यसको साइडमा थोरै आफ्ना चाहिँ औँलाहरूले त्यहाँ पनि चन्दनहरू लगाइदिने। समर्पयामि पुष्पम समर्पयामि चन्दनम समर्पयामि दीपनारायणाय नमः। अब भेटी पैसा फलहरू पनि छन् भने
दियोमा गर्ने अरे, बत्ती बलेको ठाउँमा।
होइन, यहीँ राख्दा हुन्छ।
भेटी पैसा द्रव्य दक्षिणाहरू पनि राखिदिने दियोमा।
एकै ठाउँ।
अब रातो पुष्प पहेँला पुष्पहरू जुन छन् पुष्प लिएर प्रार्थना गर्ने दियोको। भो दीपत्वं परं ब्रह्म अन्धकार विनाशक अतस्त्वं पूजयिष्यामि दीपज्योतिर्नमोस्तुते।
फुल लिएर नमस्कार।
ओम शुभं भवतु कल्याणम आरोग्यं धनसम्पदा मम शत्रु विनाशाय दीपज्योतिर्नमोस्तुते। दियोमा चढाइदिनु होला। अब त्यस पछाडि अब हामी मूल कलशको पूजा गर्न गइरहेका छौँ। मूल कलशलाई अघि नै यहाँहरूले स्वस्तिक बनाएर ओम लेखेर घडामा शुद्ध जल हालेर आँप पिपलका पत्ताहरू तयारी गर्नुपर्दछ।
मिलिहाल्यो। राखेको चौकी छ है उहाँ राख।
कलशको मुखमा हालेर क्वाइन पैसाहरू छन् भने सबैले अगाडि नै राख्नुपर्दछ। रातभरि महालक्ष्मीकै साथमा यो चाहिँ कलशलाई स्थापना गर्नुपर्दछ। र अहिले हामीले प्रज्वलन गरेको दियो पनि अखण्ड रूपमा रातभरि नै बलिरह्यो भने सरल तरिकाले बडा पवित्रताका तरिकाले सुरक्षित भएर दियो पनि बाल्न सक्नुहुनेछ अखण्ड कुनै प्लेटहरूमा राखेर। अब तत्पश्चात हामी कलशको पूजा गर्दैछौँ। कलशको लागि पहिले भुइँमा छुने, कलश राखेको ठाउँको भुइँलाई छुने, त्यहाँ मुनि पनि डिस्पोजलमा अथवा दुना टपराहरूमा धान हुनेले धान, चामल नभए कुनै कपडाहरू ओछ्याएर त्यहाँमाथि चाहिँ कुनै अन्नहरू राखेर गहुँहरू जे छन् त्यो राखेर कलशलाई स्थापना गरेको हुनुपर्दछ।
क्यामेरा
अब भूमिलाई स्पर्श गर्ने, त्यस पछाडि कलश धान छन् भने धानमा छुने, चामलमा छुने, त्यस पछाडि।